हेलो सबैजनालाई मेरो युट्युब च्यानलमा welcome छ। आज चाहिँ म र भाइ झापासम्मको यात्रामा निस्केको छु होइन। आजको हाम्रो यात्रा चाहिँ दमकसम्मको। यो चाहिँ फुलुङ्गी बजार हो। अस्ति भव्य मेला लागेको थियो नि, योभन्दा अगाडिको भिडियोमा पनि मैले हालेको छु। अस्तिको मेला लाग्ने ठाउँ चाहिँ यही है साथी। यो चाहिँ देउमाई खोला हो होइन। अस्तिको बजार हेर्नु न, यहाँ यस्तो भइरहेको छ फुलुङ्गी बजार चाहिँ। सबै पानी यता लगाइदिएछ, अस्ति पानी चाहिँ उता थियो होइन। डेरा सेरा सबै भत्काइदिएछ। यहाँ चाहिँ ठुल्ठुलो माछा पाउँछ है साथी हो। यो देउमाई र माईको दोकानमा चाहिँ कत्ले माछा, बाम माछा चाहिँ ठुल्ठुलो पाउँछ है। गाडीले नि धोका दिइरहेको छ क्या, यो किन अब हेर्नु न, पुरै आँखा झिम्काइरहेको छ। यो ब्याट्रीको तार कहाँ छुट्यो छुट्यो, कहाँनिर अभर पार्छ ल। यस्तो बालुवामा फेरि ठेल्नु पनि गाह्रो हुन्छ है साथी हो। आज चाहिँ मलाई गाडीले एकदम धोका दिइरहेको छ होइन। गाडीको वायरिङ कहाँ बिग्रियो बिग्रियो, वायरिङ सर्ट भएर होइन, ब्याट्रीदेखि कनेक्सनै भएको छैन है। अब अड्कीको बालुवामा अनि के गर्नु, यस्तो खोला सुनसान खोलामा छु होइन। यहाँ चाहिँ हाम्रो भाइले ठेल्दैछ पुरै। भाइ स्टार्ट गर ठेलेर। के गर्नु, यस्तो बालुवा स्टार्ट हुनु पनि गाह्रो हुन्छ फेरि। क्लच छोड्दै, क्लच छोड्दै, तिनमा हाल, तिनमा गियर, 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 गियर बढा, गियर गियर बढा न, गियर बढा, गियर। ए स्टार्ट भएन। अब के गर्नु, ठेल्दा ठेल्दा हत्तु भइसक्यो होइन, गलेर गाह्रो छ हौ। गाडीले, गाडी घोडाले पनि तनाव दिन्छ हौ, के गर्नु। अब फेरि हामीलाई छिटो पुऱ्याउने यो बाइक नभई अहिलेको केटीहरूले हेर्दै हेर्दैन। बाइक त अनिवार्य हुनैपर्छ, अनि मात्रै अहिलेको केटीहरूले हेर्छन्, नत्र त बाइक नहुनेहरूलाई त वास्ता नगर्ने रहेछ। त्यही भएर मैले एउटा यसो किनेको छ बाटो त अहिले यार एकदम राम्रो बनाइदिएको रहेछ क्या बाटो चाहिँ। रेस खेल्नु चाहिँ मजा आउने रहेछ होइन। लगभग लगभग 80-90को रेसमा चाहिँ यहाँ कुदाउन सकिन्छ। तर यो बाटो हिँड्दै गर्दा चाहिँ मलाई एउटा याद आयो क्या, मेरो प्यारो अनिल भाइको याद आयो क्या। जहिले मेरो अनिल भाइ र म चाहिँ जहिले यो बाटो हिँड्थेँ क्या। अहिले केटो विदेशमा छ होइन, दुबईतिर होला। यो भिडियो पक्कै हेर्दै होला मेरो भाइले। लास्ट मिस भइरहेछ क्या त्यो भाइसँगको यात्रा चाहिँ। यो बाटोमा हिँड्दै गर्दा यो बाटो छुट्यो होइन। यो मुनि जाने चाहिँ आश्रम जाने बाटो हो। तल आश्रमको खेतहरू छ, गोठहरू, त्यहाँ जाने बाटो हो। हामी चाहिँ माथितिर निस्किने हो। यो चाहिँ भाटा निस्किन्छ यो बाटो। त यो बाटो चाहिँ अहिले चाहिँ राम्रो रहेछ। भोलि पर्सि खोइ बर्खा लागेपछि चाहिँ फेरि साह्रै चिप्लो हुन्छ, अलिकति पानी पर्दै साह्रै चिप्लिन्छ कि। यो चाहिँ किराँतीहरूको आस्थाको केन्द्र गुरु आश्रम हो। गुरु आश्रमको गेट, हामी गुरु आश्रम अगाडि छौँ। हेलिकप्टर बस्ने ठाउँ चाहिँ यहाँ छ है। गुरुबा गुरुआमाहरू कतै टाढा यात्रामा जानुभयो भने यहाँ हेलिकप्टर बस्ने ठाउँ छ होइन। यस्तो छ, धुस्रै फुस्रै धुलै धुलो रहेछ। अहिले चाहिँ हामी माङ्सेबुङको भूमिमा छौँ। माङ्सेबुङ चाहिँ शान्ति भूमि, ज्ञान भूमिले चिनिन्छ। यहाँ चाहिँ जाँड रक्सी, त्यस्तो मांसा मांसु, मादक पदार्थ, धुमपान सबै कुरा चाहिँ निषेध छ। नेपालको एकमात्र ठाउँ होला यस्तो निषेधित क्षेत्र भएको। माथि देखाइदिए त, यस्तो बाटो छ हेर्नु त, यस्तो यस्तो पहाड चट्टान काटेर होइन बाटो बनाएको छ। तल रत्ता खोला बगिरहेछ। माथि हेर्नु न, माथि भिर 90 डिग्रीको एङ्गलमा छ। माथि हेर्नु न, माथिदेखि केही झऱ्यो भने त ठाउँको ठाउँ हुने। फेरि यहाँ एकदम साह्रो रहेछ क्या बाटो, गाडी साइड पनि नहुने खालको रहेछ। तल फेरि खोलाको कटानले पुरै हान्दै आएको रहेछ, रत्ता खोलाको कटानले। अप्ठ्यारो छ नि हो, यहाँदेखि झऱ्यो भने त फेरि आइया भन्नु नि पाउँदैन है। यो बाटो यात्रा गर्दै गर्दा चाहिँ यहाँ चाहिँ एकदम सावधानी अपनाउनु होला है सबैजनाले यात्रा गर्दा। माथिदेखि त्यस्तै भिड होइन, ढुङ्गा आउँदा पनि टाउकोमै लाग्ने खालको। यहाँ फेरि झर्दा रत्ता खोलामै पुगिन्छ। यस्तो छ है। ल, पालिका भ्रमण गरिदिनु भएकोमा धन्यवाद भन्दा हामीलाई धन्यवाद स्वरूप माङ्सेबुङ गाउँपालिकाले दिइसकेको छ। अब चाहिँ हामी चुलाचुली गाउँपालिका छिरिसक्यौँ होइन। अनि चपेटीदेखि उता काटिसकेपछि फेरि दमक नगरपालिका आउँछ। अहिले चाहिँ हामी चुलाचुली चाहिँ एकदम घुम्तीको मोड छ।
अलिक होसियारसँग गाडी कुदाउनुपर्छ। यस्तो टर्निङमा हेर्नु त, हुइँकिएर आउँछ तलदेखि। यस्तो मोडहरूमा चाहिँ बिस्तारै कुदाउनुपर्छ क्या हेरेर। उतादेखि स्पिडमा आएको हुन्छ, आफ्नो स्पिडमा गयो भने चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ होइन। यहाँ तल चाहिँ नहर छ, नहर सिँचाइको लागि लगेको, नहरै सिँचाइको लागि लगेको है। साथी हो, अभर पर्दा जस्तो भयो। यहाँ चाहिँ हेरौँ न, गाडीले अब पेट्रोल माग्नु थाल्यो। यहाँ चाहिँ बिच बाटोमा चाहिँ कहीँ कतै अब पेट्रोल पाउने ठाउँ चाहिँ छैन होइन। अब दमक पुग्छ पुग्दैन, तर दमक गएर मात्रै पेट्रोल पाउँछ, दमक पुग्छ पुग्दैन। हेरौँ न, अब गाह्रो छ यार। अब कसरी पुऱ्याउनु दमक? यो बिच बाटोमा भर पऱ्यो भने त जङ्गल घारी छ यार, गाह्रो पो हुन्छ त यार, कहाँ जानु यार? ए भगवान्, के दमकसम्म चाहिँ पुगेँ। दमकसम्म चाहिँ पेट्रोल कति छ, यस्तो बलिरहेको छ होइन, पहिला अघिदेखि प्लिक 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 गरिरहेको छ होइन दमकसम्म। त्यसले त साथी हो, दमकसम्म पुगेन नि, चपेटीसम्म मात्र मुस्किलले आइपुग्यो। तर यहाँ चाहिँ पेट्रोल पाउने रहेछ। अब टक्कै भयो भने पेट्रोल त हाल्नु पऱ्यो। यो बाहिरको तेल हाल्ने चाहिँ बानी थिएन, अलिकति कार्बोरेटर समस्या आउँछ बाहिरको तेल हाल्दा चाहिँ। होइन, हाल्नै पऱ्यो नि। यहाँ चाहिँ जङ्सन जस्तो रहेछ होइन, पुरै। त्यो जिरो पोइन्टमा चाहिँ यसो कटेज जस्तो। यहाँ चाहिँ सुँगुरको सेकुवा यताउति पाउने ठाउँ चाहिँ, तोम्बा सेकुवा पाउने ठाउँ रहेछ, एकदम स्पेसल पाउँदो रहेछ यहाँ चाहिँ। त्यहाँ आइपुग्दा चाहिँ पुरै रात पर्न लाग्यो कि, साह्रै भोक लागेको छ। अब चाहिँ खाजा खान्छौँ हामी यहाँ। यहाँको चाहिँ स्पेसल सेकुवा हो, सेकुवासँगै चाउमिन खाने निर्णय गऱ्यो हामीले चाहिँ। सुनसान छ, पुरा रात परिसक्यो। है साथी, भोक लागेर हामी चाहिँ खाजा खाँदैछु, म र भाइ छु होइन, जिरो पोइन्टमा। अनि भोक्काएर झरेको थियो, खाजा चाहिँ फेरि यस्तो मात्रै पाउनु रहेछ क्या यहाँ। खाजा खाँदैछु है ल साथी हो। यस्तो। हामी चाहिँ दमक आइपुगेको। यहाँ गाडी चाहिँ अघि गाडीले एकदम दुःख दिएको थियो, ग्यारेजमा हालेको, तर गाडी चाहिँ नबन्ने रहेछ आज। अब गाडी चाहिँ धुने हो, अलिअलि हिलै हिले लागेको छ, बाटो त्यस्तै हिले थियो, धुने हो। अब बनाउनु चाहिँ भोलि दिउँसोको टाइममा आएर चाहिँ बनाउने हो। आइपुग्यो हामी चाहिँ। आजको भिडियो यति नै हो होइन। सबले हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।